पठाइयो रबि लामिछाने लाई असुरक्षित कारागारमा। कस्तो छ कारागारको अवस्था? उच्च अदालत तुलसीपुर बुटवलको आदेशका कारण पूर्वपक्षका लागि थुनामा पठाइएका रासपा सभापति रबि लामिछाने 91 वर्ष अघि बनाइएको कारागार जेलमा पुगेका छन्। उक्त जेलको अवस्था खासै गतिलो छैन। प्राप्त विवरण अनुसार जिल्ला कारागार रूपन्देहीमा कैदीबन्दीको अत्याधिक चापले व्यवस्थापनमा समस्या देखिएको थियो। क्षमताभन्दा 4 गुणा बढी कैदी हुँदा महामारीजन्य रोगको जोखिम बढेको थियो भने आन्तरिक व्यवस्थापनमा पनि समस्या हुने गरेको छ। कैदीको चापले बेला बेलामा कैदीबन्दीबीचमै झैझगडा हुने गरेको छ। अहिलेको चर्को गर्मीले झन बढी समस्या निम्ताएको कारागार व्यवस्थापनले जनाएको छ। साँगुरो भवनमा भेडाबाख्रा जस्तै अत्याधिक कैदीबन्दी राख्ने गरिएको छ। कारागारको क्षमता 100 जना हो, तर दैनिक 450 देखि 500 जनासम्मको सङ्ख्यामा राख्ने गरिएको छ। सानो ठाउँमा धेरै थुनुवा हुनेले सुरक्षा चुनौती भएको र बन्दीबीच आपसमा कहिलेकाहीँ कुटपिट हुने गरेको बताइन्छ। विक्रमसम्मत 1990 सालमा स्थापित उक्त कारागार 91 वर्ष पुरानो हो। मिलाएर राख्दा राख्दै पनि सबैको चित्त बुझाउन नसकिने भएपछि कैदीबन्दीबीच आपसमा झैझगडा र मारपिट हुने खतरा तथा सम्भावना जहिले पनि रहन्छ। कारागार प्रशासनका अनुसार कोचकाच गरेर एकै ठाउँमा राख्नुपर्दा उनीहरूको छालाको सङ्क्रमण र भाइरल ज्वरोको प्रकोप देखिने गरेका उदाहरण छन्। उक्त कारागार परिसरमा चौतर्फी सुरक्षा पर्खाल नहुँदा सुरक्षा अवस्था पनि निकै संवेदनशील बनेको छ। सामान्य जालीले कारागारलाई घेरिएको छ। काँडेतार समेत नहुँदा कैदीबन्दीको भाग्ने र अन्य भित्र बाहिर दुवैतर्फको आपराधिक क्रियाकलाप हुन सक्ने जोखिम छ। कारागार मर्मत गरी सुरक्षा व्यवस्था बलियो बनाउनेतर्फ सम्बन्धित निकायको खासै ध्यान जाने गरेको छैन। कारागारभित्र कहिलेकाहीँ त राख्ने ठाउँ नभएर प्रहरी कार्यालयहरूमा लगिने गरिन्छ। कारागारलाई सुरक्षा पर्खाल लगाएर वा अन्यन्त्र स्थानान्तरण गर्न भनेर कारागार व्यवस्थापन विभागसँग पत्राचार भएको थियो।